कांग्रेसको सभापति हेर्नुहोस्, यो कसैले तोकेर तोकिँदैन, कसैले तोकेर तोकिँदैन, नै त्यसरी तोक्दै तोकिँदैन, त्यसरी तोक्दै तोकिँदैन।
भूमिका नवादी भनिदिनु। पूर्णबहादुर खड्का कार्यवाहक आउँदै हुनुहुन्छ, चाहिँ गगन थापा, शेखर कोइराला, प्रकाश मान पहिला जे थिए अब बुढाहरू नेताहरू त अब आउनु आँटे।
एउटा कुरा मान्नु होला, काङ्ग्रेसमा जति कमी नै काङ्ग्रेसमा जति धेरै कमी कमजोरी भए पनि एउटा कुरा के बुझ्नुपर्छ भने यो डेमोक्रेटिक पार्टी हो र हामी डेमोक्रेटिक हिसाबले मै पनि निर्वाचन जितेर आएको हो।
उमेर चाहिँ भनिदिनु नि त, तपाईँको उमेरका आउँछन् कि तपाईँभन्दा माथिका आउँछन् कि तपाईँभन्दा मुनिका आउँछन् अब काङ्ग्रेस सभापति?
हेर्नुहोस्, एउटा यसो पनि नगर्नुहोस्, यसो पनि नगर्नुहोस्। काङ्ग्रेस युवाहरूको पार्टी हो, अहिले युवाहरूकै बाहुल्यता छ त्यहाँ र युवाहरू समयको माग हो। त्यसकारण बुढा निषेध पनि होइन यो, र युवाहरूलाई निषेध पनि होइन यो। यो सबैलाई मिलाएर सबैलाई जोडेर लिएर हिँड्ने हो र वैधानिक विधि अन्तर्गत त्यहाँ भोट हुन्छ कि त्यहाँ भोट जित्यो भने के गर्नुहुन्छ? 60 वर्षको 80कोले जिते पनि भोट त मान्नु पर्यो त।
तर काङ्ग्रेसमा सन्निकट नेतृत्व परिवर्तन चाहिँ हुँदैछ, त्यो चाहिँ जनताले बुझ्यो होइन।
त्यो चाहिँ क्लियर छ।
यो कार्यक्रम मार्फत